बुटवल उपमहानगरपालिकाले औपचारिक कार्यक्रममा खादा र माला प्रयोगमा निषेध गर्ने निर्णय गरेको छ। शनिबार सम्पन्न नगरसभाको अधिवेशनले धार्मिक बाहेकका कार्यक्रममा खादा र माला प्रयोग नगर्ने निर्णय पारित गरेको हो। नगरसभाले औपचारिक कार्यक्रमहरूमा मञ्चमा 7 जना भन्दा बढीले आसन ग्रहण नगर्ने र औपचारिक कार्यक्रमहरूलाई छरितो बनाउँदै लैजाने निर्णय गरेको छ। नगरसभाको बैठकमा नगर प्रमुख खेलराज पाण्डेले प्रस्तुत गर्नुभएको प्रस्ताव सर्वसम्मतिले पारित गरेको थियो। सभामा बोल्दै नगर प्रमुख खेलराज पाण्डेले बुटवलको विकासमा प्रदेश र संघीय सरकारसँग सहकार्य गर्दै अगाडि बढ्ने प्रयास गरे पनि अपेक्षा अनुरूप बुटवलका मुख्य र ठूला समस्यामा साथ नपाएको बताउनु भएको छ। उहाँले आन्तरिक स्रोत र संघ र प्रदेशको अनुदानबाट जे जति बजेट छ त्यसबाट बुटवलको विकासको कामलाई अगाडि बढाउने गरी कार्यक्रम र योजनाहरू अगाडि सारेको पनि बताउनु भएको छ। उहाँले नगरका मुख्य समस्या समाधानका लागि संघ र प्रदेशले विशेष चासो दिएर स्रोतबारे सोच विचार गर्नुपर्ने पनि बताउनु भएको छ। ज्योतिनगर पहिरो, तिनाउ नदी किनारको बस्ती, तिनाउ करिडोरका कारण विस्थापितहरूको बारेमा संघ सरकारसँग पटक पटक छलफल भए पनि निकास ननिस्किएको बताउनु भएको छ। बुटवलको विकास सबै पक्षको सहकार्यबाट मात्रै सम्भव रहेको भन्दै उहाँले विकासका कामले तीव्रता लिएको पनि बताउनुभयो। उहाँले मुख्य सडकमा ट्राफिक लाइट जडान, हाई मार्क्स लाइट जडान, बसशाला सञ्चालन, बस पार्कमा स्नान गृह सहितको शौचालय, मुख्य सडकको हरियाली जस्ता कामहरू सम्पन्न भइसकेको पनि बताउनु भएको छ। यस्तै आम्दा अस्पतालमा पारामेडिकल अध्ययन सुरु र अस्पतालको स्तर उन्नति सुरु भएको र वडा नम्बर 13 र 17 मा 15-15 बेडका अस्पताल निर्माण सम्पन्न भएको र छिट्टै सञ्चालन हुने पनि बताउनु भएको छ। बीटीआईमा 40 जना छात्रालाई निशुल्क अध्ययनको व्यवस्था, सिपमूलक तालिम र रोजगारका लागि नगर प्रमुख गृहिणी महिला स्वरोजगार कार्यक्रम, मेयर युवा इलम कार्यक्रम, उपप्रमुख महिला आत्मनिर्भर कार्यक्रम, बा आमासँग नगर प्रमुख कार्यक्रम नियमित रूपमा सञ्चालन भइरहेको प्रमुख पाण्डेले बताउनु भएको छ। उहाँले युवाहरूलाई खेलमा आकर्षित गर्नका लागि विद्यालय स्तरीय मेयर कप फुटबल प्रतियोगिता, भलिबल प्रतियोगिता, क्रिकेट प्रतियोगिताहरू सञ्चालन गर्ने र खेल मैदानहरूको स्तर उन्नति गर्ने काम भइरहेको पनि बताउनु भएको छ। प्रमुख पाण्डेले चालु आर्थिक वर्षमा केही अधुरा कामले पूर्णता पाउने र एउटा नतिजा देखिने पनि बताउनु भएको छ। नगरसभामा उपप्रमुख सावित्रा देवी अर्यालले चालु आर्थिक वर्षका लागि संघ र प्रदेश सरकारमा केही ठूला योजनाको सिफारिस गर्ने र खर्च नहुने विकास बजेट शीर्षकान्तरण सम्बन्धी गरेको प्रस्ताव सर्वसम्मतिले पारित गरेको छ।